प्राय जसो मानिसहरूले आफ्नो विगतलाई सम्झेर अनि आफ्नो गल्तीहरूलाई सम्झेर मानिसहरूले आफ्नो जिन्दगीलाई अनि अन्धकारमय बनाइराखेको हुन्छन्। अनि प्राय जसो मानिसहरूलाई चाहिँ यो ज्ञान हुँदैन कि हरेक समय चाहिँ मानिसको महत्त्वपूर्ण छ। तपाईँहरूलाई म एउटा इक्जाम्पल दिन चाहन्छु। यदि तपाईँसँग अनि हामीसँग, तपाईँ हामीसँग आजभन्दा 10 वर्ष अगाडिको समयको एउटा यदि फोटो अथवा केही भिडियो अनि अरू कुनै एउटा मोमेन्टलाई हामीले याद गऱ्यौँ भने, त्यसलाई हामीले फर्केर हेऱ्यौँ भने त्यसलाई देख्दाखेरि कस्तो खुसी लाग्छ होइन? ओहो, हाम्रो त्यो दिनहरू पनि थियो, कस्तो रमाइलो थियो त्यो दिनहरू। साँच्चीकै अब कष्ट भए तापनि त्यो दिनहरू कस्तो कष्ट थियो तर रमाइलो थियो। अनि मानिसहरूलाई हुन्छ नि, मानिसहरूलाई आफ्नो बाल्यकाल अत्यन्तै रमाइलो लाग्छ होइन? जस्तो सुकै होस्, त्यो दुःख कष्ट भएको होस् अथवा त्यो सुखमय होइन, सुख विलासका कुराहरू होस् अथवा त्यो सङ्कष्ट अभावहरू जस्तो सुकै होस्, मानिसलाई आफ्नो बाल्यकाल अत्यन्तै प्रिय लाग्छ। तर त्यो त पास्ट हो नि त होइन? त्यही कारणले गर्दाखेरि हामीले जीवनमा हाम्रो पास्टहरूलाई अनि हाम्रो विगतहरूलाई हामीले स्वीकार्नुपर्छ, त्यो कुराहरूलाई हामीले मानिलिनै पर्छ। त्यही कारणले गर्दाखेरि कति मानिसहरूले चाहिँ आफ्नो पास्टलाई सम्झेर आफ्नो अहिलेको प्रेजेन्टलाई अनि फ्युचरलाई नै मानिसहरूले ध्वस्त गर्छन्। अनि मानिसहरू एउटा खालको एन्जाइटी अनि डिप्रेसन अनि सुसाइडसम्म पुगिराखेको हुन्छन्। अनि आफ्नो प्रेजेन्टलाई पनि त्यो व्यक्तिहरूले चाहिँ, त्यो खालको व्यक्तिहरूले चाहिँ आफ्नो प्रेजेन्टलाई पनि अनि रमाइलो छैन उहाँहरूको जीवन, उनीहरूको जीवन, उहाँहरूको जीवनमा चाहिँ खुसी छैन। किनभने त्यो कुराहरू उनीहरूले चाहिँ सोचिराखेको हुन्छ, त्यो कुराहरू चाहिँ उहाँहरूले मनमा लिइराखेको हुन्छ। उहाँहरूलाई थाहा छैन यो प्रेजेन्ट चाहिँ फेरि अहिले जिराखेको यो जीवन चाहिँ भोलि गएर त्यो फेरि विगत हुन्छ भनेर। त्यही कारणले गर्दाखेरि यति कुरा हामीले जान्यौँ भनेदेखि चाहिँ आज हामीले जिराखेको यो हाम्रो जीवन चाहिँ, यो जिराखेको हाम्रो यो प्रेजेन्ट चाहिँ भोलि गएर पास्ट हुन्छ। फ्युचरमा चाहिँ आजको यो समय चाहिँ अनि भोलि गएर पास्ट हुँदछ। त्यही कारणले गर्दाखेरि त्यो कुरा जान्यौँ भनेदेखि चाहिँ हामीले जीवन जिउन अलिक हामी सजिलो बनाउन सक्छौँ होला, I think. त्यही कारणले गर्दाखेरि हामीले हिजोको कुराहरूलाई पनि हामीले एक्सेप्ट गर्नै पर्छ। त्यो कुराहरू सोचेर हामी हाम्रो यदि नराम्रो कुराहरू छ भने हामीले त्यो कुराहरू बिर्सिदिउँ, त्यसलाई त्यो कुराहरूलाई इग्नोर गरौँ, त्यो कुराहरूलाई चाहिँ हामीले हाम्रो माइन्डमा ल्याउँदै नल्याउँ। यदि हाम्रो राम्रो कुराहरू छ भने चाहिँ हामीले सोचौँ, त्यो कुराहरूलाई चाहिँ रिमाइन्ड गरौँ। अथवा तपाईँको यदि हिजोको त्यो दुःख कष्टमय समय किन नहोस्, त्यसलाई पनि तपाईँले त्यो एउटा पोजिटिभ वेमा तपाईँ हामीले चाहिँ अनि त्यो कुराहरूलाई पनि हामीले सोच्न सक्छौँ। मेरो हिजो त्यस्तो दुःख कष्टहरू अभावहरू थियो, त्यस्तो खालको त्यो परिस्थितिहरू थियो, त्यो त पार गरिसकेँ। अब यो खालको अब आउने यो च्यालेन्जेसहरू त म अफकोर्स म गर्न सक्छु भने हामीले आजको यो दिनलाई पनि तपाईँले आफ्नो मोमेन्टहरूलाई भोलिको लागि चाहिँ तपाईँको आजको यो प्रेजेन्ट चाहिँ भोलि गएर पास्ट हुँदछ। त्यही कारणले गर्दाखेरि तपाईँले आजको दिनलाई चाहिँ एकदमै तपाईँले युटिलाइज गर्नुहोस्। यो कुराहरूलाई चाहिँ तपाईँले महत्त्वपूर्ण तपाईँले ठान्नुहोस् र जिउनुहोस्। अनि आफूले जति सक्दो हुन्छ त्यो मोमेन्टहरू बनाइराख्नुहोस् अनि जति सक्दो तपाईँले राम्रो कामहरू गरिराख्नुहोस्। यानि कि भोलि आजको तपाईँको प्रेजेन्टले चाहिँ तपाईँको फ्युचरलाई चाहिँ निर्धारण गर्दछ। त्यही कारणले गर्दाखेरि तपाईँ चाहिँ आजको त्यो परिस्थितिहरू एउटा सानोतिनो समस्याहरू च्यालेन्जेसहरू किन आउँदैन, सबैको जीवनमा आउँछ। तर तपाईँलाई लाग्छ, कतिजना मानिसहरूलाई चाहिँ लाग्दछ कि समस्या चाहिँ मलाई मात्र थिचेको छ, त्यो आकाश नै झरेर मलाई चाहिँ थिचेको छ, मेरो चाहिँ कोही छैन, कोही व्यक्तिले छोड्दछ अनि मानिसहरूले सोच्दछ कि म चाहिँ काम नलाग्ने भए, म त केही पनि गर्न नसक्ने, कामै नलाग्ने भए, अब कसको लागि के को लागि जिउने भन्ने खालको सोचहरू बनाएर मानिसहरूले चाहिँ आफ्नै जिन्दगीलाई चाहिँ एउटा कस्तो खतम पारिरहेको छ। अनि मानिसहरूले चाहिँ न फ्युचरको कुराहरू सोच्न सकेको छन्, न त अब आजको प्रेजेन्टलाई चाहिँ राम्रो गर्न सकेको छन्। अनि विभिन्न खालको मानिसहरूले समस्यामा अनि त्यसपछि चाहिँ आफ्नो सबै जिन्दगी नै एउटा खालको बर्बादीमा जिराखेको छन् आजको यङ्स्टरहरू। त्यही कारणले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई इन्करेज गर्न चाहन्छु, आजको यो तपाईँको प्रेजेन्ट जे छ त्यो कुराहरूलाई चाहिँ राम्रो महत्त्व दिएर जिउनुहोस्। केही पनि छैन, तपाईँहरूले अरू मानिसहरूको वास्ता नगर्नुहोस्, मात्रै तपाईँले आफ्नो लागि जिउनुहोस्। आफ्नो लागि तपाईँ सही हुनुहुन्छ भने आफ्नो लागि तपाईँ खुसी बनाउने कोसिस गर्नुहोस्। मानिसहरूलाई खुसी पार्नतिर नदौडिनुहोस्। मानिसहरूले त तपाईँलाई जे गर्दाखेरि पनि तपाईँलाई चाहिँ राम्रो देख्दैन। यदि तपाईँले राम्रो लाउनु भयो भने कस्तो त्यसले त त्यो हैसियत नभएर पनि यस्तो खालको ब्रान्डेड कपडाहरू लगाइराखेको छ, खाइराखेको छ, देखाइराखेको छ। नो, त्यो कुराहरू चाहिँ वास्ता नगर्नुहोस्। डजन्ट म्याटर मानिसहरूले के भन्दछ तपाईँलाई। अनि यदि तपाईँले नराम्रो लाउनु भयो भने पनि कस्तो खालको पाखे रहेछ यसले त यस्तो खालको नराम्रो लायो भन्छ। जे गर्दाखेरि पनि हुँदैन मानिसहरूको लागि चाहिँ। मानिसहरूको त्यस्तै हो, एउटा खालको वर्गको मानिसहरू चाहिँ त्यस्तै खालले मानिसहरूले चाहिँ हेर्दछ, त्यो सोच गर्दछ। त्यही कारणले गर्दाखेरि तपाईँ पोजिटिभ बन्नुहोस्। यदि तपाईँ पोजिटिभ हुनुभयो भने चाहिँ तपाईँको वरिपरिका मानिसहरू पनि तपाईँले पोजिटिभ बनाउन सक्नुहुन्छ। अनि इन्करेज गर्न चाहन्छु कि तपाईँ यदि फ्रस्ट्रेसनमा हुनुहुन्छ आफ्नो परिवारको लागि, आफ्नो फ्यामिलीहरूको लागि, आफ्नो आफन्तको लागि, आफ्नो लागि केही गर्न नसकिराखेको छैन, मेरो त फ्युचर नै छैन, मेरो त सबै भत्किराखेको छ, तपाईँले पाउनुहुन्छ भने चिन्ता नगर्नुहोस्, जिउनुहोस्, बिन्दास जिउनुहोस्, जिन्दगीलाई खुसी बनाएर जिउनुहोस्। यदि जति तपाईँ खुसी बनेर तपाईँले काम गर्नुहुन्छ त्यति नै तपाईँले सफलताले पछ्याउँदछ। तर सधैँभरि तपाईँ चाहिँ दुखी भएर जिउन थाल्नुभयो भने चाहिँ साँच्चीकै जिन्दगी चाहिँ ओह्रालो नै लाग्दछ। किनकि तपाईँ भित्रको त्यो एउटा इनर्जीले चाहिँ त्यो तपाईँको जिन्दगीलाई निर्धारण गर्दछ। तपाईँ भित्र चाहिँ कुन खालको इनर्जी छ होइन, यदि पोजिटिभ इनर्जी छ, केही गरौँ भन्ने खालको इनर्जी छ भने चाहिँ साँच्चीकै केही न केही हुँदछ। तपाईँभित्रको त्यो कन्फिडेन्स, तपाईँभित्रको त्यो एउटा उत्कट, त्यो एउटा खालको तपाईँभित्रको त्यो एउटा पोजिटिभनेसले चाहिँ जिन्दगीलाई निर्धारण गर्दछ। त्यो कारणले गर्दाखेरि जीवनमा केही गर्न चाहनुहुन्छ भने, जीवनमा खुसी रहन चाहनुहुन्छ भने, जिन्दगीमा केही न केही तपाईँ सिक्न चाहनुहुन्छ भने तपाईँ आजको यो प्रेजेन्टलाई महत्त्वपूर्ण दिनुहोस्। यो विभिन्न कुराहरू चाहिँ आफ्नो जीवनमा ल्याएर तपाईँले आफ्नो कम्पेयर गरेर जिन्दगीलाई चाहिँ तपाईँले धरापमा नपार्नुहोस्, जिन्दगीलाई चाहिँ बर्बादी नगर्नुहोस्। मानिस कोही न कोही जीवनमा नहुँदैमा केही पनि हुँदैन। यति कुरा थाहा गर्नुहोस् कि तपाईँ एक्लै काफी हुनुहुन्छ। तपाईँको कोही व्यक्तिको कारणले गर्दाखेरि तपाईँको जीवन उज्यालो हुनुभन्दा चाहिँ तर तपाईँको कारणले कोही व्यक्तिको जीवन उज्यालो हुनु अथवा कोही व्यक्तिको जिन्दगी चाहिँ राम्रो देखिनु चाहिँ त्यो चाहिँ महत्त्वपूर्ण हुँदछ। त्यही कारणले गर्दाखेरि कोही तपाईँको जीवनबाट लिभ हुँदैमा, कोही मानिसले तपाईँले छोड्दैमा तपाईँको जिन्दगी अँध्यारो नबनाउनुहोस्। तर तपाईँको कारणले गर्दाखेरि कोही व्यक्ति तपाईँको जीवनमा आउँदैछ भने त्यो व्यक्तिको जीवन चाहिँ उज्यालो हुन सकोस्। त्यही कारणले गर्दाखेरि आफूलाई निर्माण गर्नुहोस्, आफूभित्र एउटा खालको पोजिटिभनेस अनि एउटा सधैँभरि एउटा खालको इनर्जी ल्याउनुहोस्। तपाईँको विगतलाई सम्झिनुहोस्, कस्तो परिस्थितिहरू थियो हिजो, तपाईँले सायद कति राम्रो कामहरू गर्नुभयो होला, त्यो कुराहरू सोच्नुहोस्। र त्यही कारणले गर्दाखेरि हाम्रो जस्तोसुकै परिस्थितिहरू किन नहोस् हिजोको, त्यो कारणले गर्दाखेरि हामीले एउटा पोजिटिभ प्रकारले हामीले त्यो सोचेर चाहिँ हामी अगाडि बढ्नु चाहिँ सबैभन्दा उत्तम बुद्धिमानी हुन सक्छ। हाम्रो बुद्धिमानी चाहिँ त्यो हुन सक्छ। अनि यदि तपाईँहरूले अनि मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपा गरिकन सब्सक्राइब गरिदिनु होला। धन्यवाद। जय मसीह। नमस्ते।